के अब सिड्नीको ओडा ओडामा नेपाली ओडा अध्यक्ष हुन्छन् त? यसपालि सेप्टेम्बर 14 तारिकमा सिड्नी भएको राज्य न्यू साउथ वेल्समा स्थानीय निकायको चुनाव हुँदैछ र सिड्नीभित्र मात्रै 3 जना नेपालीले ओडा अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। दुईजना पुरुष र एकजना चेलीले उम्मेदवारी दिनुभएको छ बरउड सिटी काउन्सिल र लिभरपुल सिटी काउन्सिलमा। यी तिनजनाको म एक एक गरी तपाईँलाई कथा देखाउनेछु, तर आज भने नेपाली चेली सुकृति भट्टको कथा तपाईँलाई भन्नेछु।
मेरो नाम सुकीर्ति राज्यलक्ष्मी भट्ट। म न्यू साउथ वेल्समा क्रोडन पार्कमा बस्छु। अब आउने लोकल इलेक्सन्समा चाहिँ म बर्वुड काउन्सिलमा अस्ट्रेलियन लेबर पार्टीको तर्फबाट आफ्नो क्यान्डिडेसी, मेरो इन्डोर्समेन्ट भएको छ। अनि एज अ प्रोफेसन चाहिँ म न्यू साउथ वेल्स एजुकेसनमा एज अ प्रोजेक्ट अफिसर काम गर्छु।
सुकीर्तिलाई सत्तारूढ पार्टी लेबरले नै टिकट दिएको छ वडा अध्यक्षमा र जहाँ सुकीर्ति वडा अध्यक्षमा उठिरहनु भएको छ बरउड काउन्सिल, यो नेपालीहरूको बाक्लो बसोबास भएको ठाउँ हो र सबै नेपालीले भोट हालिदियो भने पनि सुकीर्ति वडा अध्यक्ष हुन सक्नुहुन्छ।
अस्ट्रेलियामा हामी नेपालीहरूको बढ्दो जनसङ्ख्या, in the increasing Nepali population in Australia चाहिँ लोकल, स्टेट अनि फेडरल पार्टिजहरूले एकदमै नोटिस गर्नुभएको छ। अब यो बर्वुड काउन्सिल एरियामा पनि इन्क्रिजिङ नेपाली पपुलेसनहरू हुँदै गर्दाखेरि I think they also realize कि एउटा नेपाली रिप्रेजेन्टेसन हुनको लागि एकदमै अनिवार्य छ।
2021को पछिल्लो जनगणना अनुसार बरउड काउन्सिलमा बस्ने भोटरहरूको सङ्ख्यामा नेपाल चौथो नम्बरमा पर्दो रहेछ। पहिलोमा चिनिया छ, दोस्रोमा ब्रिटिस बेलायतीहरू र तेस्रोमा अस्ट्रेलियन र चौथोमा नेपाली छ र नेपाली भोटरहरूको सङ्ख्या चाहिँ झन्डै झन्डै 7.5% छ। अब यो 7% मान्छेहरूले पनि सुकृतिलाई भोट हालिदियो भने नेपालीले यो क्षेत्रमा झन्डा गाड्न सक्छ वडा अध्यक्ष भएर।
करेन्ट मेयर हाम्रो जोन फेकर हुनुहुन्छ। उहाँको टिममा बसेर काम गर्ने मौका हो। उहाँहरूले अहिलेसम्म जुन काम गर्दै आउनुभएको छ बर्वुड लोकल काउन्सिलमा, एकदमै सराहनीय छ। So I am sure that यहाँको पिपलहरूले पनि जोन फेकरलाई as a mayor and his Labor टिमलाई चाहिँ काउन्सिलरहरू बनाएर फेरि निर्वाचित गरिदिनुहुन्छ भन्ने चाहिँ एउटा आशा चाहिँ डेफिनेटली नै छ।
अस्ट्रेलियामा झन्डै झन्डै 2 लाख जति नेपालीहरू बस्नुहुन्छ। नेपालीको सङ्ख्या बढे सँगसँगै यहाँको स्थानीयदेखि केन्द्रसम्मकै राजनीतिमा पनि नेपालीहरूको पहुँच बढ्न थालेको छ। यसअगाडि सिडनीबाट भद्रा वाइबा र एडिलेडबाट रेणुका लामा वडा अध्यक्षमा निर्वाचित भइसक्नु भएको छ र हामी दोस्रो चरणको लागि यो चुनावमा यसपालि तिनजना नेपालीहरूले सिडनीबाट प्रतिस्पर्धा गरिरहनु भएको छ। तिनैजनालाई शुभकामना छ। विजयी भव।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.